नमस्कार, तपाईहरु सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत छ। आज म मेष राशिवाला जातकको स्वभाव, गुण, त्यस्तै रोगहरू, त्यस्तै शरीर कस्तो खालको बनावटको हुनेछ, त्यस्तै भाग्यले कति साथ दिनेछ, धन सम्पत्तिको मामलामा कस्तो रहनेछ, सबै कुरा समेटेर लिएर आएको छु, प्रस्तुत गरेको छु यो भिडियो। आजको भिडियोमा हामी नक्षत्रको पनि कुरा गर्नेछौँ। नक्षत्र अन्तर्गत पनि कस्तो स्वभावहरू रहन्छ, जस्तै मेष राशि भन्ने बित्तिकै अश्विनी, भरणी र कृतिका नक्षत्रको एक एक पाउ गरी जम्मा 9 पाउ भित्र चाहिँ मेष राशि पर्दछ। र मेष राशिको नाम जुराउँदाखेरि चाहिँ चुचे, चोला, ली, लु, ले, लो, अ वर्णहरू चाहिँ पर्दछन्। यी नाम अक्षरबाट सुरु भएका जति पनि नामहरू छन् ती सबै मेष राशि अन्तर्गत पर्दछन्। ढिला नगरिकन मेष राशिवाला व्यक्तिको सबैभन्दा पहिला चाहिँ स्वभावको पनि कुरा गरिहालौँ, अनि हामी नक्षत्र अन्तर्गत रहेर पनि स्वभावको कुरा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ मेष राशिको पुरुषहरू चाहिँ अलिक स्वभावमा चाहिँ अलिक कडा मिजाजको हुने गर्दछन्, अलिक रिसाहा हुने गर्दछन्, अलिकति बढी सानो सानो कुरामा पनि एकदमै ठुलो ठुलो इस्यु बनाउने स्वभाव यिनमा रहने गर्दछ। यिनीहरूमा चाहिँ अलिकति माता पिताको जुन माया ममता रहन्छ त्यो अलिकति जति पाउनु पर्ने हो त्यति नपाउने अवस्था बन्दछ, अथवा माता पिताको माया मोहबाट अलिकति टाढा रहनुपर्ने अवस्थाहरू बन्न जान्छ। सबैमा चाहिँ होइन, यो नक्षत्र अनुसारको कुरा म फेरि जोड्नेछु। र यो पित्त रोगहरूबाट चाहिँ अलिकति पीडित हुनुपर्ने जस्ता समस्याहरू र चोटपटकहरू पनि लाग्न सक्छ अलिक धेरै। अरू राशिमा भन्दा यो राशिवाला व्यक्तिहरूलाई चोटपटक अलिक धेरै लाग्ने, दुर्घटना हुन सक्ने जस्ता कुराहरू यस राशिमा पर्ने गर्दछन्। यस राशिका व्यक्तिहरूमा सुख पनि, सन्तानको सुख पनि यिनीहरूले अलिक सामान्य रूपमा मात्रै प्राप्त गर्नेछन्। घुम्नलाई अलिक बढी मन पराउने स्वभाव यिनमा हुने गर्दछ। त्यस्तै स्त्रीको पनि कुरा गरिहालौँ। स्त्रीहरूको कुरो गर्नुपर्दा अलिकति स्त्रीहरूमा चाहिँ धनको अलिकति कमी हुने जस्ता समस्याहरू रहने गर्ने, त्यस्तै सुख सम्पदामा अलिकति सुखहरूमा सम्पत्तिमा अलिक लालायित हुने, अलिकति चञ्चलता बेसी हुने, अलिअलि घुम्नलाई मन पराउने, अलिक स्वार्थी स्वभाव हुने यिनीहरूमा देखा पर्ने गर्दछ। तर पनि यो 26 वर्षको उमेर पश्चात भने चाहिँ यो राशिवाला भएका व्यक्तिहरूको चाहिँ भाग्योदय हुने गर्दछ। र यसरी हेर्दाखेरि यिनीहरू चाहिँ धनवान पनि हुने गर्दछन्, त्यस पछाडि पुत्रवान हुने गर्दछन्। अलिक कठोर स्वभाव चाहिँ रहि नै रहनेछ। कठोरै भए तापनि कसैले चाहिँ हार गुहार गरे, सहयोगको अपेक्षा राखे भने तपाईँ सहयोगी पनि हो फेरि। र तपाईँलाई चाहिँ एकदमै कार्य, कुनै पनि कार्य दियो भने एकदम कुशलताका साथ त्यो सम्पन्न गर्ने एउटा क्षमता तपाईँभित्र रहन्छ। विशिष्ट व्यक्तिको माया पाउने योगहरू तपाईँ यो राशिवाला व्यक्तिहरूमा रहन्छ। सरकारी जागिर राम्रो, सरकारी जागिरको योग बन्ने, त्यस्तै राम्रो गुण पनि तपाईँभित्र रहेका छन्। धार्मिक दान पुण्यमा तपाईँको मन रमाउँछ। त्यस्तै कामदारलाई तपाईँ एकदमै माया गर्नुहुन्छ। अलिकति वाद विवादबाट चाहिँ तपाईँ अलिक टाढा बस्नुहोला। यो चाहिँ तपाईँले एकदमै गर्नुपर्ने कुराहरू भनेको वाद विवादबाट टाढा बस्ने। त्यस्तै 1 वर्ष सुरुका वर्ष अनि 7 वर्ष, 13 वर्ष अनि 16-17 वर्षको उमेरतिर चाहिँ तपाईँलाई पानीबाट विशेष सजग रहनुहोला। अलिकति पानीजन्य समस्याहरू देखा पर्न सक्छ। त्यस्तै तपाईँको चाहिँ 32-33 वर्षको उमेर भएपछि चाहिँ अलिकति आँखामा समस्या नभए अलिकति ठुला गम्भीर प्रकृतिका चोटपटकहरू लाग्न सक्ने देखिन्छ यो राशिवाला भएको व्यक्तिहरूलाई। र अलिकति छाला सम्बन्धी समस्याहरू पनि देखा पर्छ। त्यस्तै अन्य ग्रहको त्यस्तो दृष्टि, अशुभ दृष्टिहरू पर्यो भनेदेखि चाहिँ विभिन्न समस्याहरू देखा पर्ने गर्दछन्। त्यसका लागि चाहिँ तपाईँले हनुमानजीको चाहिँ व्रत पाठ उपासना गर्न चाहिँ जरुरी छ। अब अलिकति लागौँ हामी नक्षत्रतर्फ। अब अश्विनी नक्षत्रको कुरा गरौँ। यो अश्विनी नक्षत्र भनेको चाहिँ चुचे चोला जसको नाम सुरु हुन्छ चुचे चोलाबाट, उनीहरू चाहिँ अश्विनी नक्षत्र भएका व्यक्तिहरू रहन्छन्। यस नक्षत्रमा जन्मिने व्यक्तिहरू चाहिँ एकदमै राम्रो सुन्दर देखिन्छन्, मनमोहक, मनोहर, एकदमै दक्ष पनि हुन्छन्, काममा पनि एकदम दक्ष, कामकाजमा हैन, सिपालु हुने अनि वीर पनि भनेको एकदमै साहसी स्टाइलको हुने, एकदम चलाक हुने, अलिकति मोटोपना रहन्छ। त्यस्तै सम्पत्ति धेरै प्रशस्त सम्पत्ति भएको व्यक्ति भनिन्छ यो नक्षत्रमा जन्मिने व्यक्ति र धेरैजनाको प्यारो पनि हुन्छ र धार्मिक पनि हुन्छ। र यदि धर्मकै लाइन समातेर अगाडि गयो भने यो मान्छे एकदमै ठुलो विद्वान हुन्छ भनिएको छ। त्यस्तै अश्विन नक्षत्रमा जन्मिने व्यक्तिलाई संक्षेपमा भन्नुपर्दा चाहिँ राम्रो शरीर भएको, विद्वान, मोटो होइन, सबैको माया पाउने, सम्मान पाउने, एकदमै प्रिय व्यक्ति भनेर हामीले बुझ्नुपर्दछ। एकदम उन्नति गर्ने, प्रगति गर्ने, एकदम नम्र स्वभावको, सत्यवादी, सबै प्रकारको सुख भोग गर्न सक्ने, श्रीमती, सन्तान, पुत्रसहित धेरै व्यक्तिलाई प्रभावित पार्न सक्ने भनिएको छ। त्यस्तै उच्च पद हासिल गर्ने र चतुर्थ चरणमा यदि जन्मेको छ भने चाहिँ राज सम्मान दिलाउने खालको हुन्छ भनिएको छ। र यसै नक्षत्रमा जन्मिने जो स्त्री हुन्छन् उनी पनि एकदमै आफन्त, धेरै आफन्तहरू भएको, अलिकति मोटी तर ज्ञान गुणले एकदम परिपूर्ण भएकी होइन, अनि त्यस्तै आफ्नो श्रीमानलाई अति माया गर्ने हुन्छन्, धनवान हुन्छन्, सुन्दरी हुन्छन्, एकदमै आफन्तहरूसँग चाहिँ राम्रो व्यवहार गर्ने खालकी, एकदमै धार्मिक होइन, मान्यजनको सेवा गर्ने खालकी, आफ्नो काममा एकदम दक्ष हुने, सुन्दरी, राम्री, मोटी मोटी भए पनि श्रीमानलाई माया गर्ने, श्रीमानकी प्रिय हुने गर्छिन् भनिन्छ। र यस नक्षत्रमा जन्मिने व्यक्तिहरूको चाहिँ अलिकति पानीजन्य समस्याहरू रहन्छ, अलिकति जोर्नीको समस्याहरू, रुगाखोकीहरू, ज्वरोहरू आइरहने यस्ता खालका समस्याहरू रहन्छन्। र यस नक्षत्रमा जन्मिने व्यक्तिले चाहिँ अश्विनी कुमारको चाहिँ पूजाआजा गर्नुपर्दछ भनिएको छ। त्यस्तै अर्को यही ली लु ले लो नक्षत्र जुन चाहिँ भरणी हुन्छ, यस नक्षत्रमा जन्मिने व्यक्ति पनि एकदमै निरोगी हुन्छ, परिश्रमी, चतुर हुन्छ, चलाक हुन्छ, सुखी हुन्छ, धनी हुन्छ, चञ्चल हुन्छ, अलिक चञ्चल स्वभावको हुन्छ, अलिक धन धान्यले पूर्ण सम्पन्न नै हुन्छ, सुखपूर्वक जीवनयापन गर्ने खालको हुन्छ, अलिक हँसिलो हुन्छ, खेलकुदमा एकदमै प्रिय, एकदम खेल्न रमाउन मन पराउने हुन्छ। त्यस्तै अलिकति साथीभाइबाट चाहिँ उसलाई विश्वासघात हुन्छ कि भन्ने रहन्छ, अलिक डराउने स्वभाव उसमा त्यो चाहिँ रहन्छ। यदि महिला भइन् भने चाहिँ महिला पनि निरोगी नै हुन्छन्, राम्रो आचरण भएको हुन्छन्, धेरै राम्री हुन्छन्। त्यस्तै सन्तान तथा पुत्रको सुख पाउने एकदम सत्यवादी महिला हुन्छन् भनिएको छ। र अलिकति नेत्री टाइपको, नेतृत्व गर्ने खालकी स्वभावकी हुन्छन्, अलिक खरो स्वभाव पनि यिनमा देखा पर्दछ। सुख सुविधाबाट चाहिँ यिनलाई अलिक सांसारिक सुखबाट चाहिँ अलिकति वञ्चित जस्तो देखिन्छ, अलिकति लवाइ खुवाए पनि अलिकति व्यवस्थित तरिकाको चाहिँ यिनमा नहुन सक्छ। तर रोगको पनि कुरा गरिहालौँ, यिनीहरूलाई चाहिँ जोर्नीकै समस्या हुन्छ, अलिक अल्छे स्वभावहरू यो नक्षत्रमा जन्मिने व्यक्ति हुन्छ भनिएको छ। यस्ता नक्षत्रमा, यो नक्षत्रमा तपाईँ यदि जन्मिनु भएको छ भने चाहिँ हजुरले शिवजीको पूजा आराधना गर्ने, व्रत गर्दा चाहिँ सफलता हासिल हुन्छ। तपाईँले सक्नुहुन्छ भने यमराजको पनि यसो पूजाआजा गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ हनुमानजीको चाहिँ विशेष पूजा गर्नुभयो भने अझ राम्रो हुन्छ भनिएको छ। र मैले अघि भनिहालेँ, मेष राशिवाला वर्ष व्यक्तिहरू चाहिँ अलिकति साहसी हुन्छन्, अलिकति कठिन काम गर्न पनि रुचाउने खालका हुन्छन् भनिहालेँ। त्यस्तै अर्को नक्षत्र रहेछ कृतिका नक्षत्र। यस नक्षत्रमा जन्मिने व्यक्तिहरू अलिक मिष्टान्न भोजनमा लालायित हुने, अलिकति कुसङ्गतमा, नराम्रो सङ्गतमा जान सक्ने खालको, अलिक झुकाव हुने, त्यस्तै धार्मिक कुराहरूमा अलिकति विश्वास नगर्ने खालको, अलिकति निर्णय क्षमता चाहिँ एकदमै राम्रो विशिष्ट भएको हुन्छ, अलिक भावुक हुन्छन्, अलिकति कलाप्रेमी पनि हुन्छन्। र यो नक्षत्रमा जन्मिने व्यक्तिहरू चाहिँ प्रायः न्यायाधीश हुने, अनि नजिकका मान्छेहरू जो उसको वरिपरि रहन्छन् उनीहरूको चाहिँ राम्रो होस् भनेर भलो चिताउने खालको चाहिँ हुने गर्दछन्। महिलाको कुरा गर्नुपर्दा महिला अलिकति झगडालु स्वभावको, ईर्ष्या गर्ने, अलिकति खानपानको शौकिन भएकी, अलिक नम्र स्वभाव भएकी नै हुन्छन् र अलिकति विपरीत लिङ्गीप्रति चाहिँ अलिक धेरै छिटो आकर्षित हुने खालको हुन्छन्। यस नक्षत्रमा जन्मिने व्यक्तिहरूको चाहिँ आँखामा थोरै समस्याहरू हुन्छन्, कम्मर दुख्ने, अनिद्रा जस्ता समस्याहरू रहन सक्छन्। त्यस्तै यस नक्षत्रमा जन्मिने व्यक्तिले चाहिँ हनुमानजीको पूजा चाहिँ अवश्य नै गर्नुहोला भन्न चाहन्छु म चाहिँ। त्यस्तै अर्को नक्षत्र जुन नक्षत्र तिनवटा नक्षत्र हुन्छन्, अश्विनी, भरणी र कृतिका, हामीले तिनटै कुरा गरिहाल्यौँ। र यसरी हेर्दाखेरि मकर यो मेष राशिवाला व्यक्तिहरूले चाहिँ हनुमानजीको पूजाआजा गर्ने र शिवजीको पूजाआजा गर्न नछुटाउनु होला र रातो चिज वस्तुहरू धारण गर्नु पनि राम्रो मानिन्छ। र बेला बेला सबैभन्दा राम्रो यस राशिवाला व्यक्तिले गर्नै पर्ने काम भनेको चाहिँ रक्तदान गर्न चाहिँ नछुटाउनु होला। तपाईँहरूले जसरी सक्नुहुन्छ, तपाईँले यदि रक्तदान गर्नुभयो भनेदेखि चाहिँ धेरै कुराबाट चाहिँ तपाईँलाई फाइदा हुन्छ। यो रक्तदानको कुरा मैले यहाँ गरिहालेँ। त्यस्तै अब शनिको प्रकोप पनि यो वर्षदेखि सुरु हुन गइरहेको छ, नआत्तिनु होला। आफ्नो कार्ययोजनाहरू र कामको एकदमै मजाले योजनाबद्ध तरिकाले अगाडि बढ्न तपाईँलाई सुझाव दिन चाहन्छु र तपाईँले चाहिँ हनुमान चालिसाको नित्य पाठ गर्नुहोला भन्दै आजको मेष राशिवाला जातकको मैले स्त्री पुरुष दुवैजनाको चाहिँ राशिफल बताएँ। तपाईँलाई कस्तो लाग्यो? यदि हाम्रो यो विषयवस्तु तपाईँलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो सनातन युट्युब च्यानललाई सधैँ यसरी नै माया गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।